Let's see. Mero Rani.
मेरो रानी।
Jump. Ami momo kanchao.
Okay.
Food is our love language. So
हामी खानेकुरा चाहिँ एकदम मनपर्छ दुईजनालाई। नाटक
जीवन थियो थोत्रो पातो, गाउँमै चुत्याएको छ, गाउँमै चुत्याएको छ, गाउँमै।
नेपाली
Let's see. Dal bhat momo, choila.
छोइला।
What else? Chapate.
चटपटे।
Oh yeah, aloo chop.
आलु चप, pakora.
Oh man, pakora.
हुन्छ कि नै?
नेपाली निक बहादुर। निक बहादुर, उहाँको नाम चाहिँ निक हो, अनि पछाडि बहादुर झुन्डाइदिन्छु।
I call her wifey, drama queen,
Any Nepali name?
Mero Rani,
He calls me his queen.
master,
Boss.
boss. मेरो नाम निक। मेरो देशको नाम बामस हो। अनि मन त गर्छु।
What do you like to eat?
What I like to eat? मलाई दाल भात मनपर्छ।
दाल भात मनपर्छ।
त्यो थियो, हामीले चाहिँ खासमा चाहिँ अनलाइनमा भेट भएको हो। अनि त्यतिखेर अब जस सर्कमस्टान्सेसहरू एकदमै कम्प्लिकेटेड थियो। अनि अब जस्ट यस्तै हाई हेलोबाट सुरु भयो, किनभने अब बिहा गर्नेसम्म त त्यो त अब एकदमै ठुलो मतलब सोचेकै थिएन नि त। 3 इयर्स चाहिँ साथीबाट, बेस्ट फ्रेन्डबाट अब बिहे गर्नेसम्म डिसिजन चाहिँ विदाउट फेस टु फेस नभेटेको नै गरे हो कि हामीले। अनि फर्स्टमा हामीले भेट्ने बित्तिकै चाहिँ first time we met, he propose to me.
उहाँ कुन कन्ट्रीबाट हुनुहुन्छ?
उहाँ चाहिँ बहामासको हो, अनि तर युएसमा हुनुहुन्थ्यो उहाँ मिलिटरीमा। फ्यामिलीलाई चाहिँ मैले यो 3 इयर्ससम्म भनेकै थिइनँ कि, किनभने अब के हो कसो हो होइन, अब थाहा हुँदैन नि त, अनि त्यसले गर्दाखेरि भनेकै थिइनँ। अनि जब हामी इन्गेज भइसकेपछि म त बाहिर थिएँ नि त, त्यसले गर्दा अलि सजिलो चाहिँ भयो। मैले भनेँ अब हामी इन्गेज, उहाँ चाहिँ हो मेरो फियन्से भन्दाखेरि सबैजना एकछिन त सक हुनुभयो। अनि फर्स्ट टाइम भेट्दाखेरि म एयरपोर्टमा गएको थिएँ होइन, अनि फर्स्ट टाइम यस्तो हुन्छ होला, अब रु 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 स्लो मोसन होइन, ऊ दौडिँदै आउँछ होला, म दौडिँदै जाने होइन, यस्तो अँगालो मार्छ होला, यस्तो घुमाउँछ होला। अनि त्यसपछि म चाहिँ कुरै, अनि कहाँ छ कहाँ छ कहाँ छ कहाँ, ऊ तल फ्लोरमा रहेछ, म माथि फ्लोरमा खोजे खोजेको दुईजना। अब हस्बेन्डको रूपमा त भन्नै पर्दैन, मलाई त अब मेडल दिए पनि हुन्छ, the best husband of the world.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
Okay, hello, namaste.
Hello, namaste.
How's the movie? Film कस्तो थियो?
Oh, I enjoyed it very, very much. The performances were amazing, and I'm super proud of her right now.
कस्तो लाग्यो हजुरलाई चाहिँ? आफै पनि काम गर्नुभएको छ होइन?
हजुर, जे होस् अब अपेक्षा गरेको जस्तै नै रहेछ। अब जुन गुरुङ कल्चरको बारेमा देखाएको छ, गुरुङ कम्युनिटी, हाम्रो राई लिम्बूहरूको जति पनि गुरुङहरूको कम्युनिटीमा चाहिँ जुन एउटा फिमेललाई चाहिँ जुन खालको प्रायोरिटीहरू हुन्छ होइन, अनि त्यो कुराहरू देखाइएको छ। अनि जसरी अब एउटा फिमेललाई चाहिँ अथवा छोरी मान्छेलाई चाहिँ कति ठुलो जिम्मेवारीहरू छ होइन, अनि एउटा सानो गल्तीले गर्दाखेरि होइन, इरेस्पोन्सिबल हुँदाखेरि त्यसको कन्सिक्वेन्सेस केसम्म हुनसक्छ भन्ने कुराहरू। अनि जुन अहिले जुन कल्चरल मुभीहरूको चलिरहेको छ नि त लहर, अब अरू अरू कम्युनिटीको त देखिएको थियो, अब गुरुङ कम्युनिटीको पनि देखियो। अनि अब आफूले पनि त्यसमा काम गर्नु पायो होइन। अब हाम्रो रिसमा अब दयाहाङ राई जस्तो कलाकारहरूसँग काम गर्नु पाउँदाखेरि चाहिँ म चाहिँ एकदमै खुसी छु। अनि अहिले झन् आफूले आफूलाई पर्दामा हेर्दा त एकदम मक्ख छु म त।
How was her work? Well or not?
Was that?
How was her work? Work?
Oh, her work is amazing.
How is my work on the camera?
It's something I'm always used to, her being a drama queen and everything like that. So, but seriously though, She has been putting in all the work, and she, as you can see, that it's paying off very well. So, like I said before, I'm super proud of her, and I just can't wait to see what's the next step for her moving forward.
Nepali तपाईँले अहिले पनि अलिअलि सिकाउनु भएको छ?
सिकाएको छु। Speak some Nepali, babe. Introduce yourself in Nepali.
Okay. मेरो नाम निक। मेरो देशको नाम बामस हो। अनि म गर्छु।
And what do you like to eat?
What I like to eat? मलाई दाल भात मनपर्छ।
दाल भात मनपर्छ?
He likes dal bhat more than me now.
Yeah, म नेपाली हो, so
कसरी भेट भयो तपाईँहरूको? थोरै कहानी सुनाउनु न तपाईँहरूको लभ स्टोरीको।
हाम्रो कहानी त लामो छ।
सर्टकटमा कसरी भेट भयो होइन, अनि कसरी विवाह भयो?
यस्तो थियो, हामीले चाहिँ खासमा चाहिँ अनलाइनमा भेट भएको हो। अनि त्यतिखेर अब जस सर्कमटान्सेसहरू एकदमै कम्प्लिकेटेड थियो। अनि अब जस्ट यस्तै हाई हेलोबाट सुरु भयो, किनभने अब बिहा गर्नेसम्म त त्यो त अब एकदमै ठुलो मतलब सोचेकै थिएन नि त। तर कुराहरू हुँदै जाँदाखेरि पछि अब राम्रो फ्रेन्डसिप बन्दै गयो। अनि उहाँले चाहिँ फर्स्टमा चाहिँ I like you भन्नुभयो। अनि मैले चाहिँ आ हुँदैन, I'm not ready भन्नु भनेको थिएँ। स्पेसली अब डिस्टेन्स रिलेसनसिप कति कम्प्लिकेटेड हुन्छ नि त। अनि तर पनि अब एज अ फ्रेन्ड कुरा गर्दै गयो, then we became best friends. अनि मन जित्यो बिस्तारै। सो हामीले 3 इयर्स चाहिँ जस्ट अनलाइनमा मात्रै कुराकानी गरेँ क्या। एन्ड विदिन 3 इयर्स चाहिँ साथीबाट, बेस्ट फ्रेन्डबाट अब बिहे गर्नेसम्म डिसिजन चाहिँ विदाउट फेस टु फेस नभेटेको नै गरे हो कि हामीले। अनि फर्स्टमा हामीले भेट्ने बित्तिकै चाहिँ first time we met, he propose to me.
उहाँ कुन कुन कन्ट्रीबाट हुनुहुन्छ?
उहाँ चाहिँ बहामासको हो, अनि तर युएसमा हुनुहुन्थ्यो उहाँ मिलिटरीमा। सो त्यसले गर्दाखेरि पनि धेरै कम्प्लिकेटेड थियो कुराहरू। तर पछि सबै मैले भने, अब म चाहिँ पछि लागेर आउने छैन, आउने मेरोसँग टाइम पनि छैन, एनर्जी पनि छैन। यदि if you want me, म जान्छु, you have to pursue me होइन भनेपछि you have to prove yourself होइन,
I told her that.
you have to prove yourself भनेपछि then he proved himself. सबै कुरा उता सबै मिलाएर then म फेरि बाहिरतिर गएँ। अनि म जहाँ थिएँ त्यहीँ नै आउनुभयो होइन। अनि मैले
फ्यामिलीले कसरी एक्सेप्ट गर्नुभयो हजुरको?
फ्यामिलीलाई चाहिँ मैले यो 3 इयर्ससम्म भनेकै थिइनँ कि, किनभने अब के हो कसो हो होइन, अब थाहा हुँदैन नि त। अनि त्यसले गर्दाखेरि भनेकै थिइनँ। अनि जब हामी इन्गेज भइसकेपछि म त बाहिर थिएँ नि त, त्यसले गर्दा अलिक सजिलो चाहिँ भयो। मैले भनेँ अब I'm engaged, उहाँ चाहिँ हो मेरो फियन्से भन्दाखेरि सबैजना एकछिन त सक हुनुभयो। अनि त्यसपछि मैले नेपाल लिएर आएँ। अब के गर्ने उहाँहरूलाई त, अब इन्गेज त भइसक्यो होइन, अब के पनि त्यहाँ गर्ने कुरै थिएन। अनि चाहिँ उहाँहरूले एक्सेप्ट गर्नुभयो। अनि हामीले चाहिँ नेपालमै आएर चाहिँ बिहा गरेको हामीले।
पहिलो भेट कस्तो थियो तपाईँहरूको?
पहिलो भेट,
उहाँको रियाक्सन कस्तो थियो, तपाईँको रियाक्सन कस्तो थियो?
the first time we met, एकदम फनी ऊ भएको थियो कि
She slid my DMs.
मैले चाहिँ कस्तो इमेजिन गरेको थिएँ कि लाइक फर्स्ट टाइम हुन्छ नि, अब म चाहिँ एकदमै फिल्मी छु कि। अनि फर्स्ट टाइम भेट्दाखेरि म एयरपोर्टमा गएको थिएँ होइन। अनि फर्स्ट टाइम यस्तो हुन्छ होला, अब रु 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 स्लो मोसन होइन, ऊ दौडिँदै आउँछ होला, म दौडिँदै जाने होइन, यस्तो अँगालो मार्छ होला, यस्तो घुमाउँछ होला। अनि त्यसपछि म चाहिँ कुरै अनि कहाँ छ कहाँ छ कहाँ छ कहाँ, ऊ तल फ्लोरमा रहेछ, म माथि फ्लोरमा खोजे खोजेँ कि दुईजना। अनि म माथि छु माथि छु भन्यो। त्यसपछि आयो होइन। अनि मैले उसलाई देखेँ कि उसको टाउको पछाडि चाहिँ देखेँ कि ऊ चाहिँ उता उता खोजिरहेछ, म चाहिँ ए म यहाँ छु भनेर चाहिँ उता उता खोजिरहेछ कि कति बेरसम्म। अनि म चाहिँ जानु पऱ्यो क्या उसलाई, म यहाँ छु यहाँ आऊ आऊ भने। अनि मैले सोचे जस्तो चाहिँ केही पनि भएन कि, सुटकेस समात्दा समात्दै होइन, एउटा हातले मात्रै मलाई अनि मैले पछि भने सुटकेसमा के थियो त्यस्तो तिम्रो, त्यो के छोड्नै नहुने होइन, अब एयरपोर्टमा जे पनि हुनसक्छ, त्यही भएर मैले छोड्न सकेन अरे। मैले अब जस्तो हुन्छ नि आएर हग गर्ने यस्तो सम्झेको थिएँ, त्यस्तो चाहिँ भएन। एकदमै फनी भएको थियो त्यो इन्सिडेन्ट चाहिँ। अनि म जहिले पनि उसलाई जिस्काएर हुन्छु कि। अनि त्यही बेलुका चाहिँ उसले जस रिङ ल्याएको रहेछ योवाला, अनि उसले प्रपोज गर्यो मलाई। अनि त्यसपछि we got engaged.
त फर्स्ट मिटिङ चाहिँ सोचे जस्तो चाहिँ भएको थिएन।
त्यही नै हो, त्यही नै रमाइलो हो नि त।
रमाइलो चाहिँ त्यही अब लाइफ टाइमभरि अब याद चाहिँ हुन्छ नि त, कसरी भेट भएको थियो भन्दाखेरि एकदम ऊ चाहिँ उता उता खोजिरहेको छ, म बोलाइरहेको छु कि एकदमै फनी भएको थियो। तर जे होस् अब अहिलेसम्म लाइफ राम्रो चलिरहेछ। Is a very good person as a person, as a human being. अब हस्बेन्डको रूपमा त भन्नै पर्दैन, उहाँलाई त अब मेडल दिए पनि हुन्छ, the best husband of the world. अनि उहाँ पनि एक्टर हो हजुर।
ए ओके,
अनि नाटकमा म पनि नाटकमा काम गर्छु, अनि उहाँले पनि अस्ति नाटकमा काम गर्नुभएको थियो। उहाँहरूको हाम्रो चाहिँ ठिकै ठिकै भएको थियो, उहाँहरूको चाहिँ सुपर डुपर हिट भएको थियो। अस्ति स्वर्णदेश भन्ने नाटक गर्नुभएको थियो उहाँहरूले पनि। सो
उहाँ भनेपछि उहाँले नेपाली नाटक नै खेलिसक्नुभयो।
नेपाली उहाँको डायलगहरू चाहिँ अलिअलि चाहिँ नेपाली थियो, मोस्टली चाहिँ इङ्ग्लिस, तर जो सिक्दै हुनुहुन्छ नेपाली, उहाँले एकदम कोसिस गर्नुहुन्छ क्या नेपाली बोल्ने। तर मैले नै सिकाउन सक्दैन किनभने मलाई अल्छी लाग्छ क्या। अब नेपाली अब हामीले बोल्दाखेरि त फर्र बोल्छ नि त, अब उसँग बोल्दाखेरि चाहिँ अब रिपिट गर्नु पऱ्यो, बिस्तारै बोल्नु पऱ्यो। अनि त्यो गर्दाखेरि मलाई बरु इङ्ग्लिसै सजिलो लाग्छ नि।
नाटक गर्दाको अनुभव,
So can you share your experience while you were doing a play?
Well, it was the first time I did a play in like about 10 years or so. So I thought I was a bit rusty and coming on the new stage in a different country, just being welcomed by everybody, all of the actors, everyone was just amazing. And I actually found myself at ease working with everybody. I mean, there was a bit of a language barrier, but also at the same time, like we started to learn from each other for a bit. And once we developed like that bond and connection, it just became easy. Like when we went on stage, we rocked the house basically.
उहाँलाई हिरो बनाएर अब नेपालमै राख्ने होइन?
अब हेरौँ फ्युचर के हुन्छ होइन।
उहाँलाई कतिको इन्ट्रेस्ट छ नेपाली फिल्म इन्डस्ट्रीप्रति?
अब इन्ट्रेस्ट त अब एज एन एक्टर त जसलाई पनि भइहाल्छ नि होइन। झन् अब इन्टरनेसनल मार्केटमा अब आफूलाई एक्सपोज गर्न पायो भने त त्यो त अभियसली जसलाई पनि होइन। मलाई पनि अहिले अब बलिउडमा हलिउडमा बोलायो भने म पनि जान्छु होला नि होइन।
हलिउडमा उहाँलाई लगिदिनुहुन्छ होला नि त।
हेरौँ अब के हुन्छ फ्युचरमा। अब बिस्तारै नै यो हामी सँगै सँगै डिस्कभर गर्दैछौँ होइन, धेरै भएको छैन यो फिल्डमा हामीले चाहिँ अब वेयर टेस्टिङ the water. अब राम्रो हुँदै गयो, मौका हुँदै गयो, ढोका खुल्दै गयो भने त अभियसली अनि अब उहाँलाई पनि ठुलो पर्दामा देख्ने चाहिँ इच्छा छ। I want to see you in the big
सँगै सँगै जोडी बनेर आउने होइन त फिल्मी, अब रियल लाइफमा त्यही फिल्मी दुनियाँ नभए पनि होइन, अब फर्स्ट मिटमा फिल्म खेल्ने अनि त्यो टुरुरु गर्दै गर्ने।
भयो भने अब प्रड्युसरहरू कोही हुनुहुन्छ भने यहाँ हुनुहुन्छ मेन हिरो हिरोइन है, ल
Oh Lord.
We're ready, एकदम फुल अन रोमान्सवाला मुभी।
तपाईँ के नामले बोलाउनुहुन्छ उहाँलाई?
उहाँलाई अब बेब युजली चाहिँ अरू बेला बुढा,
नेपाली नाम युज गर्नुहुन्छ कि नै?
नेपाली निक बहादुर। निक बहादुर, उहाँको नाम चाहिँ निक हो, अनि पछाडि बहादुर झुन्डाइदिन्छु कहिले कहिले जिस्काउने बेलामा।
हजुरले के भनेर बोलाउनुहुन्छ?
What do you call me?
I call her, let's see. I call her wifey, drama queen,
Any Nepali name?
Mero Rani,
He calls me his queen.
master,
Boss.
boss.
उहाँलाई चाहिँ नेपाल कतिको मनपर्छ? फर्स्ट टाइम आउनुभयो होला होइन नेपाल?
Oh, first time हो नेपाल आउनुभएको, अनि मलाई एकदमै मनपर्छ। हामी आएको लगभग 2 इयर्स हुन लाग्यो, स्टिल हामी यहीँ अड्किरहेछौँ, घुमिरहेछौँ।
2 वर्ष भइसक्यो नेपाल बसेको।
2 वर्ष हुन लागिसक्यो हामी यहीँ आएर नै हामीले कोर्ट म्यारेज गरेको। अनि त्यसपछि हामी घुमेको घुमैछौँ। अस्ति भर्खरै पनि 2 दिन अगाडि मात्र हामी चितवन गएर फेरि त्यहाँबाट बन्दीपुर गएर फेरि पोखरा घुमेर अनि बल्ल फर्कायो क्या, पुरै यहाँ डढेर।
We're just getting started.
अनि उहाँलाई चाहिँ नेपालको के के मन पर्यो भन्नुभयो होइन? अनि त्यसपछि उहाँलाई अब नेपाली नै त्यति साह्रो बोल्नु हुँदैन रहेछ नि त, अनि त्यही भएर के के मन पर्यो रे, खानेकुराहरू के बढी रुचाउनु भयो?
उहाँको चाहिँ मेन अब दाल भात होइन, अनि momo. What foods do you like Nepali food?
Let's see. Dal bhat, momo, choila.
छोइला
What else? Chapate.
चटपटे।
Oh yeah, aloo chop.
Aloo chop, Pakora,
Oh, man. Pakora.
सबै मनपर्छ कि उसलाई एकदमै। अब उनीहरूको पनि अलिकति यो स्पाइसी खानाहरू खानु हुँदो रहेछ, अनि त्यसपछि अब हाम्रो पनि स्पाइसी नै हुन्छ नि त।
Mm.
अनि त्यसपछि उहाँलाई त सबै मैले भनिहालेँ नि, मभन्दा पनि धेरै दाल भातमा खानुहुन्छ कि।
अब उहाँको उता कहिले फर्किने सोच छ कि तपाईँ नै सँगै जाने कि के हो?
अब अहिलेसम्म चाहिँ खासै त्यस्तो प्लान छैन, अब यहीँ नै रमाइलो भइरहेछ, घुमिरहेछ। अब अझै धेरै बाँकी छ घुमाउन ओर्न देखाउनको लागि। अब हेरौँ फ्युचरमा के हुन्छ।
तपाईँ रिसाउँदाखेरि उहाँले कुनै नेपाली गीत गाएर फकाउनुहुन्छ?
छैन त्यस्तो त।
आउँछ उहाँलाई कुनै नेपाली गीत? Do you know any Nepali song?
Is from the play नाटक।
Well, the one that we did at the play, Jeevan Thiyo Totro Pato Gaumai Chutia Kotsa Gaumai Chutia Kotsa Gaumai.
यो गीत चाहिँ अस्ति उहाँहरूले त्यो नाटक गर्दाखेरि नाटकमा थियो कि, अनि त्यहाँबाट सिक्नुभएको। अरू त yeah, I think you should learn a Nepali song, the romantic song. Whenever I get angry, then you can sing it for me.
Okay.
Okay, हुन्छ,
All right. Unsa.
Okay, next time तपाईँहरूको इन्टरभ्यू गर्दाखेरि नेपाली सङ गाएर सुनाउनु पर्छ है एउटा मिठो।
हस्।
Yes, us.
Thank you so much र शुभकामना तपाईँहरूको यस्तो राम्रो एकदम प्रेमिल जोडीलाई होइन, एकदम क्युट कपल। लास्टमा अब प्रपोज गर्न त आउँछ नि उहाँलाई होइन, प्रपोज गर्नु पर्यो लास्टमा तपाईँले। How would you propose her?
To propose to me? How would you propose to me?
How would I propose?
Yeah.
In Nepali?
Well, in Nepali?
Yeah.
Okay. Ami momo kanchao.
Okay. Yeah, that.
Food is our love language. So
हामी खानेकुरा चाहिँ एकदम मनपर्छ दुईजनालाई। सो यस, खानेकुरा भन्यो भने okay.
Any next? Next.
Next line, try something else.
next? Next line? Ah, geez.
Try something new.
Y'all putting me on the spot.
Always call me मेरो रानी, म तिमीलाई माया गर्छु। Where is it?
Let's see. You putting me on the spot.
You nervous? He's getting nervous.
Let's see. Mero Rani.
मेरो रानी।
Jump.
Jump. कहाँ jump?
Okay, हस्, thank you so much.
Just jump.
एकदम क्युट कपल हुनुहुन्छ तपाईँहरूको जोडी एकदम बेस्ट छ।
Very much.
Thank you very much.
Dhanyavad.
Thank you. हजुरहरूको न्युज च्यानलको नाम के हो?
मजाको टिभी।